कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेसनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले कास्की जिल्लालाई छनौट गरेका छौँ। कास्की जिल्लामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त, यसकै सेरोफेरोमा रहेर हामीले कास्की जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष राजेन्द्र लिङ्गलसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्षज्यूलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद म्याडम।
कास्की जिल्लाको कुरा गर्ने हो भने उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ, कुराकानीको सुरुवात यहीँबाट गरी।
हस्, धन्यवाद म्याम। यो उपभोक्ताले कतिको राम्रो यो गुणस्तरीय सामान पाउनु भएको छ भन्दाखेरि अब हामीले चाहिँ मेन बजारहरूमा अनुगमन गर्दाखेरि अब गुणस्तरीय सामान नै देख्छौँ, तर अब मफसलका ठाउँहरूमा त अब के छ भन्ने कुरा चाहिँ त्यो थाहा छैन। तर बजार एरियाहरूमा जहाँसम्म हामीले अनुगमन गरिरहेका छौँ र सचेतनाका कामहरू गरिरहेका छौँ त्यहाँ चाहिँ गुणस्तरीय सामानै पाइराख्नु भएको छ जस्तो लाग्छ मलाई।
यहाँहरूले पनि बेला बेलामा अनुगमन गर्ने गर्नु भएको छ होला। बजार अनुगमन गर्दाखेरि के कस्ता अखाद्य वस्तुहरू भेटिन्छन् त्यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
अखाद्य वस्तुहरू त त्यो अहिले त्यस्तो खास लुजमा चाहिँ भेटिएको छैन। त्यसरी हामीले चाहिँ प्याकेटहरू जुन चाहिँ सिलबन्दी गरिएको, त्यसमा चाहिँ मूल्य लेखिएको र समय लेखिएको चिजहरूमा त्यस्तो चाहिँ त अब टेस्टै गरेर मात्रै थाहा हुन्छ, नत्र भनेदेखि अहिले पहिलाको जस्तो चामलमा चाहिँ के बिया मिसाउने अनि अरू चिजहरू जुन छ त्यो चिजहरू अहिले पाइएको छैन म्याम।
अब कास्की जिल्लाको कुरा गर्ने हो भने यो त पर्यटकीय जिल्ला, यहाँहरूले होटल व्यवसायीहरूको पनि अनुगमन बेला बेलामा गर्ने गर्नु भएको छ होला। कस्तो छ होटल व्यवसायीहरूको अवस्था?
एकदमै राम्रो प्रश्न उठाउनु भयो। पोखरालाई चाहिँ अब पर्यटकको राजधानी नै भनेको बेलामा चाहिँ एकदमै महत्त्वपूर्ण विषय भएको नै हामीले खाद्य गुण नियन्त्रण कार्यालयसित मिलेर चाहिँ अहिले होटल रेस्टुरेन्टहरूको स्तरीयता मापनको प्रक्रिया चलिरहेको छ। अहिलेसम्म 40-50वटा जति रेस्टुरेन्टहरू र त्योभन्दा बढी पनि भइसक्यो होला होइन, उनीहरूको चाहिँ हामीले चाहिँ अवलोकन गर्दैछौँ र त्यो 50वटा जति हाम्रो चाहिँ त्यहाँ अनुगमन गर्दाखेरि हेरिनुपर्ने चाहिँ चिजहरू हुन्छन्, तिनीहरू सबैमा एकदमै राम्रो मार्क ल्यायो भने मात्रै उनीहरू चाहिँ स्तरीय होटल रेस्टुरेन्टहरूमा पर्छ। र अहिले चाहिँ यो सञ्चालन गर्दा सुरुमा त त्यति उत्साह देखाउनु भएको थिएन, अहिले चाहिँ यसो चाहिँ धेरै होटलहरूले चाहिँ हाम्रो पनि स्तरीयता निर्धारण गर्नु पर्यो, रेस्टुरेन्टहरूले पनि त्यही भन्दै यो रिक्वेस्टहरू आइरहेको छ र गुण नियन्त्रण कार्यालयले चाहिँ एकदमै त्यो कामहरू गरिरहेको छ। यसको लागि चाहिँ पहिला चाहिँ रेस्टुरेन्टको सबै त्यहाँ वेटरदेखि लिएर कुकहरू सबैलाई चाहिँ ट्रेनिङ पनि दिने र त्यो अनुसार छ कि छैन हेर्ने गरेर चाहिँ अहिले चाहिँ जस व्यापक रूपमा काम भइरहेको छ म्याम।
यहाँहरूले होटल रेस्टुरेन्टहरूको अनुगमन गर्दाखेरि चाहिँ अवस्था चाहिँ कस्तो पाउनुभयो?
अहिलेसम्म नडाँटिकन भन्दाखेरि चाहिँ यो हामीले चाहिँ यहाँ हान भन्ने छ, होटल एसोसिएसन अफ नेपाल र रेबान रेस्टुरेन्ट एसोसिएसन जुन छ, यिनीहरूसित र यो पृथ्वी होटल व्यवसायसित नै हामीले अनुरोध गरेका छौँ र त्यो अनुरोध अनुसार नै उहाँहरूले चाहिँ ल ल यहाँ फल्ना फल्नामा चाहिँ चेक गर्नुहोस् भनेर उहाँहरूले लिस्ट पठाइदिनु भएको छ। त्यो अनुसार चेक भइरहेको छ र यसमा चाहिँ अब त्यसैमा पनि काम गर्दैछौँ हामीहरू। र उपभोक्ताको एउटा चाहिँ जिम्मेवार पदमा बसेको हैसियतले मैले के भनेको छु भन्दाखेरि यो जुन जुन एकदमै चल्ने होटलहरू छ र बजारमा चाहिँ जहाँ चाहिँ बढी नागरिकहरू उपभोक्ताहरू गएर चाहिँ रेस्टुरेन्ट जाने खाना खाने गर्नुहुन्छ, तिनीहरूमा अब हामी चाहिँ छिट्टै नै अनुगमन गर्नुपर्नेछ। त्यस्तो ठाउँको चाहिँ छिट्टै नै भिजिट गर्नुपर्छ भनेर मैले कुरा राखेको छु र त्यसैमा होटल एसोसिएसन रेस्टुरेन्ट एसोसिएसनहरूले पनि तिनीहरू होटलहरूको अब नामहरू पनि आइरहेको छ। अब बिस्तारै हामी सबै ठाउँमा नै यो गुणस्तरीयता मापन गर्छौँ र यसरी हेर्दाखेरि अब हामीले चाहिँ सिम्पल हेर्दाखेरि अब त्यो फोहोर अनि खाद्य वस्तु कस्तो छ अनि तिनीहरूको चाहिँ डेट एक्सपायर छ कि छैनदेखि लिएर सबै सामानहरू सबै चिजहरूलाई एकदमै स्तरीयता एकदम राम्ररी हेर्छौँ। त्यो हेर्दाखेरि कुनै किसिमको त्यहाँ चाहिँ फल्ट पाएमा त्यसलाई सुधार गर्नको लागि पनि समय दिन्छौँ र तेलदेखि लिएर सबै चिजहरू एउटा निश्चित अवधिपछि त्यसलाई चाहिँ फाल्नको लागि र त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि भन्छौँ। र एउटा राम्रो हामीले चाहिँ त्यो कार्यक्रम गरिसकेपछि त्यहाँको होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी र सबै साथीहरूले चाहिँ यसलाई चाहिँ एकदम राम्ररी लिनुभएको छ र यसलाई सकारात्मक रूपमा नै लिनुभएको छ म्याम। र अहिलेसम्म हामीले जाँच गरेको होटलहरूको अवस्था चाहिँ सन्तोषजनकै छ, नराम्रो भन्ने छैन। सबैलाई चाहिँ सन्तोषजनकदेखि 2 स्टारसम्म पाउनु भएको छ यहाँ।
कतिपय गुनासो के पनि सुनिन्छ भने होटलहरूले बाँसिरहेका खानाहरूलाई पनि साजी जस्तो बनाएर खुवाउने, जसले गर्दा चाहिँ उपभोक्ताहरू उहाँहरूको स्वास्थ्यमाथि नै खेलवाड भइरहेको छ भन्ने कुराहरू पनि सुनिन्छ, कहिलेकाहीँ पत्र पत्रिकाहरूमा पनि पढ्न पाइन्छ। यो कुरालाई चाहिँ तपाईँहरूले कतिको ध्यान दिनुभएको छ?
यो सबै कुरा नै हेरिन्छ। त्यहाँ हामीले चाहिँ एउटा लिस्टेड 50वटा जति चाहिँ पोइन्टहरू छ, त्यो पोइन्टहरूको आधारमा रहेर नै हामीले अनुगमन गर्छौँ। अहिलेसम्म हेर्दाखेरि त्यस्तो बासी रहेको सामानहरू त हामीले देखेको छैन, तर फ्रिजिङ गरेर राख्दाखेरि अब त्यो त फ्रिजिङमा मासुजन्य पदार्थहरू र दुध लगायतका सामानहरू त्यो फ्रिजिङमा एउटा टेम्परेचर मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। त्यो अनुसार राखेकोलाई त्यसलाई बासी चाहिँ भनिँदैन, तर एउटा समयसम्म त्यसरी राखेको चिज चाहिँ युज हुन्छ, त्यसले चाहिँ स्वास्थ्यलाई हानिकारक हुन्न भन्ने कुरा नै गर्नुहुन्छ सरहरूले।
अब कतिपय होटलहरूमा नेपाली नै हाम्रो आन्तरिक पर्यटकहरू नै जाँदाखेरि विदेशी पर्यटक सरह नै पैसा असुली गरेको गुनासोहरू पनि सुनिन्छ। तपाईँहरूले यो बारेमा पनि केही अनुसन्धानहरू अनुगमनहरू गर्नुभएको छ?
हजुर, यो यसको अहिले हामीले एउटा राम्रो काम के गरेको छौँ भन्दाखेरि एउटा क्युआर कोड हामीले सार्वजनिक स्थलहरूमा चाहिँ लगाएको छौँ र कुनै पनि व्यक्तिले होइन आफू कहीँ ठगिएको र आफूलाई कहीँ मर्का परेको र केही कम्प्लेन भएमा त्यो क्युआर कोडलाई स्क्यान गरेर उहाँले सिधै नै हामीलाई चाहिँ गुनासो पोख्न सक्नुहुन्छ, कम्प्लेन लेख्न सक्नुहुन्छ। त्यो सिधै नै यसको चाहिँ सिडिओ कार्यालयमा जो यो अनुगमनको चाहिँ अध्यक्षता त्यहाँबाट हुन्छ, त्यहाँ जान्छ। त्यसपछि हामीले अनुगमन गर्छौँ। यस्तै गुनासोहरू आएर हामीले अनुगमन गरेको थियौँ। त्यो क्रममा चाहिँ केही व्यवसायीहरूलाई हामीले चाहिँ जरिवाना पनि गरेको थियो सिडिओ कार्यालयबाट।
यस्तो किसिमको जरिवाना अनि दण्ड सजाय गर्दाखेरि राजनैतिक रूपमा हावी हुन्छ कि हुँदैन, यो पनि महसुस गर्नु भएको छ?
त्यस्तो राजनीतिक हिसाबमा त आएको छैन, तर हाम्रो कानुनले स्पष्ट रूपमा चाहिँ जे चिज लेखिएको छ त्यसैमा नै कारवाही हुन्छ र कतिपय कुराहरू चाहिँ व्यवहारिक रूपमा पनि गर्नुपर्छ भन्ने कुराहरू आएको छ। यो राजनीतिक रूपमा भन्दा व्यवसायी साथीहरूले हामीले चाहिँ कतिपय कुराहरू जस्तो होटलमा सर्भ गर्दाखेरि चाहिँ हामीले फ्रिजमा राखेको सामान पानी नै भन्नुहोस् न, बोतलको एउटा चाहिँ एमआरपीमा बजारमा पाउने मूल्यमै दिन गाह्रो हुन्छ। हामीले त्यसलाई सर्भ गर्नु पर्यो, गिलासमा राख्नु पर्यो र त्यत्रो होटलको रेन्ट तिर्नु पर्यो, रेस्टुरेन्टको रेन्ट तिर्नु पर्यो, त्यसपछि कर्मचारी युज गर्नु पर्यो र गिलासहरूदेखि लिएर सबै दिनु पर्यो, हामीले सेवा गर्नुपर्छ होइन। त्यसको हिसाबले हामीले सेवाको पनि जुन रूपमा चाहिँ तोकिएको छ त्योभन्दा केही बढी पाउनुपर्छ भन्ने उहाँहरूको माग छ। त्यो मागमा चाहिँ यो वार्ता भइरहेको छ। त्यो पछि वार्ता भएर त्यसको केही ठोस अवधि भएमा त्यसमा चाहिँ जान्छ होला, नत्र अहिले कानुन अनुसार जे छ त्यसैमा नै यो हामीले अनुगमनलाई त्यसैलाई नै आधार मानेर गरिरहेको छौँ।
यहाँले भन्नुभयो उहाँहरूको पनि केही माग छ, जायज माग छ भनेर। तपाईँहरूले त्यो जायज माग हेर्दाखेरि कतिको जायज लाग्यो त्यो पनि बताइदिनुहोस् न त नि।
सिधा भन्दाखेरि चाहिँ के छ भन्दाखेरि अब एउटा उपभोक्ताले कुनै पनि चिज किनेर खाँदाखेरि, जस्तो भनौँ न पानीकै कुरा गर्नुहोस् वा जे चिजको कुरा गर्नुहोस्, सिधा बजारबाट एउटा एमआरपी रेटमा जुन पाउँछ त्यो होटलमा गएर र रेस्टुरेन्टमा गएर ऊ चाहिँ वाइफाई त्यहाँको युज गरेर, त्यहाँको चाहिँ एसी युज गरेर त्यहाँ चाहिँ घन्टौँसम्म बस्छ र एउटा चिया खाएर एउटा कफी खाएर पनि लामो समय बिताउँछ। र त्यो होटल रेस्टुरेन्टहरूको रेन्टल मूल्य एकदमै महँगो छ पोखरामा, किनकि यो त्यो क्षेत्रमा त्यो पर्यटकीय क्षेत्र भएको हुनाले त्यहाँको जग्गाको मूल्य पनि बढी छ र त्यसको चाहिँ रेन्टल पनि बढी छ। र त्यो तिर्नलाई उहाँहरूलाई चाहिँ अब ग्राहकहरू गएकोलाई चाहिँ आऊ बस भन्नै पर्यो र सबै ग्राहकहरू त्यसरी बसिदिँदा ठाउँ पनि नपाउने र पर्यटकहरूले चाहिँ अब जुन किसिमको रेट उहाँहरूले चाहिँ पहिला खोज्नु भएको थियो त्यसलाई चाहिँ अहिलेको कानुनले चाहिँ एकदमै कम गरेको छ। 15% भन्दा उहाँहरूले चाहिँ कुनै पनि यो एमआरपी भन्दा बढी लिन नपाउने भएको हुनाले उहाँहरूलाई त्यसले चाहिँ हामीलाई चाहिँ हिसाबै गर्नुहोस्, हाम्रो चाहिँ हिसाब यो यो छ, यति खर्च आउँछ र यसले हामीलाई धान्न सक्दैनौँ हामीले भन्ने हिसाबले पनि उहाँहरू आउनुभएको छ। यो विषयमा चाहिँ एउटा वार्ता भइरहेको छ, यो वार्तापछि अब समन्वय हुन्छ जस्तो लाग्छ मलाई।
आन्तरिक पर्यटकको रूपमा पोखरा जान चाह्यो, खल्तीमा कति जति बोकेर गयो भने 2-3 दिनको बसाइ मजाले बसेर आउन सकिन्छ होला। तपाईँ त त्यहीँ बसेर सब हेरेर बस्नु भएको छ नि त।
यो त पर्यटकको उसको चाहिँ इच्छा, आकाङ्क्षा र घुमाइ र बजेट के छ त्यो अनुसार भर पर्छ। सिम्पल पोखरा घुम्न आउने र पोखरामा 3-4 दिन बसेर पोखरा बजार हेर्ने, फेवाताल डुल्नेदेखि लिएर यहाँको चाहिँ पर्यटकीय स्थान हेरेर मात्रै जाने हो भनेदेखि त्यति धेरै खर्च सामान्य नै जस्तो लाग्छ। अब एउटा त यातायातमा लाग्ने खर्च त्यो त एउटा एमआरपी अनुसारै तोकिएको छ, त्यसो कसैले बढी पनि लिँदैन। यहाँ होटलहरू तपाईँको 700-800देखि लिएर 4-5 हजारसम्मको छ पर डे, अब कपाललाई ब्रेड एन्ड ब्रेकफास्टदेखि लिएर। र अहिले चाहिँ तपाईँको कतिपय होस्टलहरू पनि खुलेको छ जहाँ चाहिँ तपाईँको चाहिँ बस्ने र बिहानको ब्रेकफास्टलाई तपाईँले 750 रुपियाँदेखि नै पाउनुहुन्छ खाना बस्दा। त्यसपछि डुल्नको लागि त तपाईँको यहाँ चाहिँ सवारी साधनहरू हजुरको बस, ट्याक्सीहरू सबै पाउँछ होइन। त्यसको लागि कहाँ कसरी जाने, के खर्च गर्ने र कतिको रेस्टुरेन्टमा जाने कुराहरू सबैको आफ्नो आफ्नो इच्छा र व्यवहार अनुसार फरक पर्छ म्याम।
त्यहाँ गएपछि कुनै पनि पर्यटकले म ठगिएछु भन्ने महसुस चाहिँ गर्न नपरोस् भन्ने मात्रै हो हाम्रो चाहना, त्यस्तो त हुन्न नि है?
त्यस्तो हुँदैन र त्यस्तो भएमा चाहिँ मैले अघि पनि भने हामीले क्युआर कोड ठाउँ ठाउँमा राखिदिएको छौँ, पसलहरूमा पनि छ। त्यहाँ गएर कम्प्लेन गर्न साथै त्यो उजुरी सिधा अनुगमनकर्ताको उसमा जान्छ र हामीले चाहिँ त्यसलाई चाहिँ तुरुन्त नै त्यसलाई कारवाही गर्छौँ र त्यहाँ के भएको कसो भएको भन्ने चिज आइहाल्छ। र जो ठगीमा परेको वा उहाँले चाहिँ कम्प्लेन गरेको उहाँलाई पनि यसको चाहिँ एन्सर जान्छ म्याम।
अब कास्की जिल्लामा पनि थुप्रै कृषकहरू पनि हुनुहुन्छ होला। कृषकहरूले चाहिँ कस्तो किसिमको सुविधाहरू, अनुदानहरू पाउनु भएको छ?
अनुदानको विषयमा त ठ्याक्कै यहाँको कृषकहरूले कति के पाएको भन्ने त एकदमै त्यो आएको छैन डाटा नै। तर कृषकहरूलाई यो महानगरपालिकाले चाहिँ आफ्नो गाडी पठाएर कृषकहरूको चाहिँ जुन उत्पादन हुने तरकारीहरू हुन्छ त्यसलाई ल्याएर बजारमा चाहिँ बेच्ने गरेको छ। र त्यस्तै कृषकहरूले पनि आफूले जसले धेरै उत्पादन गर्छ उनीहरूले ल्याएर यो थोक बिक्री गर्ने भण्डारण गर्ने ठाउँ छ त्यहाँ ल्याएर बेच्नुहुन्छ।
अब कतिपय गाउँपालिका, नगरपालिकाहरूले कृषकहरूको लागि भनेर हाते ट्र्याक्टरहरू, बिउ बिजन, मल खादहरू उपलब्ध गराइरहेको हुन्छ नि त। त्यहाँका स्थानीय तहहरूले पनि यस्तो उपलब्ध गराउने गरेको तपाईँलाई जानकारीमा छ भनेर बुझ्न खोजेको।
ए एकदम छ, त्यो पत्रिकाहरूमा आइरहेको छ। अब तिनीहरू चाहिँ अब कुनै ठाउँमा चाहिँ बाख्रा पालनलाई दिएको हुन्छ, कहीँ के पालनलाई दिइरहेको हुन्छ, यस्तो चाहिँ छ म्याम। त्यो सिफारिसको आधारमा चाहिँ नगरपालिकाले समन्वय गरेर गरिरहेको जस्तो लाग्छ मलाई।
यस्तो किसिमको सिफारिस गर्दा राजनीतिक रूपमा पनि हाबी भएर आफ्नो मान्छेलाई बढी पारेको, जो साँच्चै किसान हो उहाँहरूले नपाएको त्यस्तो गुनासोहरू पनि सुन्नु भएको छ तपाईँहरूले?
एकदम सुनिएको छ म्याम, त्यो चिजहरू पत्रिकाहरूमै नै आइरहेको हुन्छ। अब पाएको चिज पनि पत्रिकामै आउँछ र यसरी गुनासोहरू पनि हामीले सुनिरहेछौँ।
यस्तो किसिमको गुनासो नआओस् भन्नका लागि तपाईँहरूको आफ्नो तर्फबाट केही प्रयासहरू पनि गर्नु भएको छ त?
अब यसको लागि चाहिँ अब कृषिसँगै बसेर चाहिँ हामीले चाहिँ यसै गर्नुपर्छ भनेर त भनेका छैनौँ, तर हाम्रो आवाज के हो भन्दाखेरि जो कृषक हो उसले चाहिँ त्यसबाट लाभ लिन पाउनु पर्यो होइन। अरूहरूले भन्दा राजनीतिक पहुँच र अरूको आधारमा भन्दा पनि जो मुख्य कृषक हो उसले आफ्नो उत्पादन अनुसार उसले जति आफ्नो मेहनत गरेको छ, जति उत्पादन गरेको छ, त्यही अनुसार नै उहाँले त्यो उत्पादनको चाहिँ अनुदान पाउनुपर्छ भन्ने हाम्रो माग हो।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ कास्की जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष राजेन्द्र लिङ्गलसँग। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। शिक्षाको कुरा गरौँ न, कास्की जिल्लामा शिक्षाको गुणस्तर चाहिँ कस्तो छ?
अहिले शिक्षाको गुणस्तर राम्रै देखिएको छ म्याम।
त्यहाँ पनि सामुदायिक विद्यालय, निजी विद्यालयहरू छन् होला। ती विद्यालयहरूमा शिक्षालाई दाँच्नु पर्दा कुन चाहिँको अलि धेरै राम्रो, कुन चाहिँको अलि थोरै राम्रो, त्यस्तो पनि त केही पाउनु भयो होला नि?
पहिला त एकदमै फरक थियो होइन शिक्षाको उसमा चाहिँ, अब प्राइभेट र यो सरकारी भनौँ न यो सामुदायिक उसमा चाहिँ स्तरीयताहरू अहिले चाहिँ जो यो सामुदायिक स्कुलहरूमा पनि स्तर चाहिँ राम्रो हुँदै आएको छ रूपमा पहिलाको भन्दा।
सामुदायिक विद्यालयमा पठन पाठन गराउनु हुने शिक्षकहरू कक्षा कोठामा भन्दा धेरै यो राजनीतिक झोला बोकेर कार्यक्रमहरूमा हिँड्नुहुन्छ भन्ने पनि आरोप लाग्ने गरेको छ कि कास्की जिल्लामा पनि त्यस्तो किसिमको अप्ठ्यारो तपाईँहरूले देख्नु भएको छ?
अब यो कास्की जिल्लामा मात्रै होइन, नेपालभरि नै शिक्षकहरूको आन्दोलनमा त हामीले देखिहालियो यो होइन, यो त जगजाहेरै छ। यो शिक्षकहरूले आफ्नो पठन पाठन छोडेर पुरा आन्दोलनमा लाग्नु भएको थियो होइन। अब त्यस्तो त कुनै पनि जिल्ला अछुतो छैन, कास्की पनि त्यसबाट बाहेक त भएन। अब यो एउटा चाहिँ यो गाह्रो कुरो के भन्दाखेरि जुन शिक्षाको आधारमा भोलि बच्चाहरूको भविष्य निर्धारण हुन्छ त्यो शिक्षा दिने गुरुवर्गहरू चाहिँ यसरी राजनीतिमा नलागिकन अब यो शिक्षा पेसालाई राम्ररी हेरिदिनु भएकोदेखि शिक्षा गुणस्तर राम्रो हुने थियो। यो एकदमै परोपकारको यो एउटा धर्मको काम पनि हो। अब तर त्यस्तो हुन सकेको छैन, विडम्बना छ। र अहिले हामीले यहाँ हेर्दाखेरि त भएको ठाउँमा चाहिँ त्यस्तो पढाइ छोडेरै राजनीति गर्न गएको त लाग्दैन। त्यही हो, पहिला एकचोटि जुन आन्दोलन भएको थियो त्यो बेला चाहिँ गएको चाहिँ थाहा छैन।
अब एसईको रिजल्ट चाहिँ कास्की जिल्लाभरि कस्तो खालको आयो त?
सन्तोषजनकै छ भन्नुपर्छ। अब जहिले पनि अहिलेको भन्दा राम्रो गर्ने चिज त जहिले पनि रहन्छ ग्राउन्ड होइन, त्यो भएर योभन्दा अब राम्रो गर्दै जाओस् भन्ने हाम्रो कामना नै हो। र यसलाई चाहिँ व्यवस्थित र अझ यसलाई चाहिँ कसरी राम्रो हुन्छ यो स्तरीयता त अब बढाउँदै लानुपर्छ भन्ने लाग्छ।
अब कास्की जिल्लामा रहेका स्वास्थ्य संस्थाहरूमा कतिको गुणस्तरीय स्वास्थ्य सेवा पाउनु भएको छ जिल्लावासीले?
अब यो अहिले यो जुन किसिमको चाहिँ शिक्षाको कुरो र स्वास्थ्यको कुरा छ, यो चाहिँ अब सुविधा त पहिलाको भन्दा त धेरै सुविधा भएको लागेको छ। अहिले धेरै मान्छेहरूले चाहिँ इन्सुरेन्सको कार्ड युज गरेर चाहिँ स्वास्थ्य सेवा लिइरहेको छ, त्यो सहिलो पनि भइरहेको छ। तर यसमा चाहिँ बिहानै गएर दर्ता गर्नुपर्ने, नाम लेख्नुपर्नेदेखि अलिक बढी झन्झट भयो कि भन्ने कुरा हामीलाई लाग्छ। र यस्तै गरेर यो इन्सुरेन्सको कामहरूमा अब पहिलाको भन्दा सहज त हुँदै आएको छ, तर यसलाई अझ सहज गर्नुपर्छ जस्तो लाग्छ।
त्यो सहज गर्नको लागि चाहिँ पहल चाहिँ कहाँबाट हुनु पर्यो त त्यसो भए?
यो पहल भनेको चिज चाहिँ अब यो यसै गर्नुपर्छ भन्दा जस्तो शनिबारको दिन चाहिँ यो इन्सुरेन्स लगायत यताउतिको काम हुँदैन होइन। अब यो शनिबार भनेर यो बिरामीलाई शनिबार वा अरू बार भन्ने चिज त्यस्तो चिज चाहिँ त हुँदैन। कुनै पनि बेला बिरामी नै हुनसक्छ, कुनै पनि बेला उसलाई सेवा चाहिन सक्छ। यो बिदाको बेलामा पनि एउटा सेवा पाउने हुनु पर्यो। र यो जहाँ उसले इन्सुरेन्स गरिसकेपछि उसले जहाँ जान चाहन्छ नि, जस्तो अहिले एपबाट मोबाइलबाटै नै उसको चाहिँ इन्सुरेन्सको कार्डमा निर्धारण नाम नम्बर भएपछि म यहाँ यो दिनमा चेक गर्छु वा यो बेला गर्छु भन्दा त्यही मोबाइलबाटै गर्ने एउटा एप बनायो भने त एकदमै सहिलो हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँ बिहानै गएर नाम लेखाऊ अनि त्यहाँबाट लाइन बस, यो अलिकति यो प्रक्रियाहरूलाई चाहिँ बिस्तारै चाहिँ बदल्नुपर्छ जस्तो लाग्छ म्याम।
अब कास्की जिल्लामा पनि थुप्रै निजी अस्पतालहरू पनि छन्। ती निजी अस्पतालहरू र सामुदायिक अस्पतालहरूमा पाउने यो सुविधाहरू कस्तो खालको छ त?
जनरलाइज गरेर भन्नुपर्छ, म कुनै त्यसको चाहिँ यो यस्तै भनेर भन्न सक्दिनँ, तर समग्रमा हेर्दाखेरि मैले के पाएको छु भन्दाखेरि बिरामीहरूबाट र उहाँहरूबाटै फिडब्याक के भन्दाखेरि पहिला पहिला यो इन्सुरेन्स नगर्दाखेरि चाहिँ उहाँहरू चाहिँ उपचार गर्दा धेरै खर्च आउँथ्यो र सबै आफूले बिहोर्नु पर्थ्यो र औषधिहरू पनि महँगो महँगो आउँथ्यो।
हजुर,
अहिले इन्सुरेन्स गरिसकेपछि चाहिँ तपाईँको चाहिँ औषधिहरूको मूल्य पनि चाहिँ अहिले एउटा चाहिँ सुपथ मूल्यमा पाएको हो कि वा उहाँहरूले अलिकति सस्तो खाले भनौँ न त्यही उसको औषधि चाहिँ अलिकति के अरे सस्तो मूल्यमा पाएको है, अहिले धेरै नै खर्च चाहिँ कम भएको महसुस गर्नुहुन्छ। र सुविधाहरूको हिसाबमा र यो अरूभन्दा पनि जस्तो अपरेसन गर्नु पर्यो वा केही त्यस्तो सर्जरी गर्नु पर्यो भने केही दिन बढी कुर्नु परेको हो कि भन्ने गुनासोहरू छ म्याम।
सरकारले त 95 देखि 98 प्रकारका औषधिहरू जनतालाई सित्तैमा उपलब्ध गराउने भनेर भनिएको छ। त्यो सुविधा कास्कीवासीले पाउनु भएको छ? तपाईँलाई याद छ?
त्यसमा चाहिँ पाएको छ जस्तो लाग्छ, किन भन्दा त्यो हामीले पाएनौँ भनेर गुनासो आएको छैन होइन, त्यो चाहिँ पाउनु नै भएको छ होला। अब यो स्वास्थ्यमा चाहिँ धेरै नै सुधार भएको जस्तो लाग्छ मलाई।
अब कास्की जिल्ला भनेर हामीले पर्यटकीय जिल्ला भनेर लामो नै कुराकानी गऱ्यौँ। अब पर्यटकीय जिल्लामा पर्यटकहरूलाई आउन जान सजिलोको लागि बाटोघाटोको सुविधा चाहिँ कस्तो छ?
अब पोखरासम्म आउनलाई हजुरको बाटो त बन्दै नै छ, अहिले मुगलिङदेखि पोखराको बाटो त राम्रै छ, त्यहाँभन्दा माथि काठमाडौँसम्म अलिकति गाह्रो होला, तर मुगलिङबाट पोखरा राम्रै भएको हुनाले एकदमै राम्रो अब बनिसकेको छैन, तर पनि पहिलाको भन्दा धेरै राम्रो भएको छ, आउन चाहिँ सजिलै छ। र पोखराभित्र त त्यस्तो गाह्रो छैन, पोखरामा तपाईँ जहाँ जानुभए पनि जता जानुभए पनि यातायातको व्यवस्था राम्रै छ र बाटो पनि कहीँ बिग्रेको छैन, सबै ठाउँमा चाहिँ राम्रै छ म्याम।
अनि ती बाटोघाटोमा चल्ने जुन सार्वजनिक यातायातको कुरा गरौँ न, कस्तो छ त सुविधा?
अहिले सबै ठाउँमा चलिरहेको छ म्याम, छ राम्रै छ, जम्मै ठाउँमा जान्छ, त्यही हो टाइमले जाने भन्दाखेरि त्यही अनुसार चलिरहेको छ।
पोखरा आएपछि चाहिँ घुम्नै पर्ने ठाउँ मध्येकै पर्छ सराङकोट। सराङकोटमा त्यो बिहानको सूर्योदय हेर्न जानको लागि पनि सार्वजनिक यातायातहरू पाउँछ कि आफ्नै निजी गाडीहरूमा जानुपर्ने अवस्था हुन्छ? त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
यो अहिले सार्वजनिक पनि चलिरहेको छ र विशेष गरी बिहानै नै यो बस सेवाहरू केही टाइमपछि उनीहरू 6-7 बजेपछि मात्रै उनीहरू लाग्छ, त्योभन्दा अगाडि आफ्नै निजी साधन वा चाहिँ ट्याक्सीहरू चाहिँ लिएर चाहिँ जान सकिन्छ म्याम।
अब पर्यटकीय जिल्ला भनेर चिनिने कास्कीमा पर्यटकहरू आएपछि घुम्नै पर्ने यो ठाउँ चाहिँ तपाईँहरूले नछुटाउनुहोस् है भन्ने स्थानहरूको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न त यो भेटमा।
हजुर, अब पोखरा आएपछि भने नि म एज ए पर्यटक भएदेखि मैले के के हेर्छु भनेर भन्दाखेरि चाहिँ पहिला त फेवातालै हो होइन, पोखराको एउटा एकदमै राम्रो ठाउँ फेवाताल भयो, फेवातालसँगै बाराही मन्दिर छ।
हजुर
अनि त्यसपछि हजुरको चाहिँ लेक साइड एरिया नै भयो होइन, त्यो लेक साइड एरिया पनि अब जम्मै ठाउँको त्यहाँको चाहिँ खाजा खानाहरू उत्कृष्ट छ, विश्वमा नै एकदमै राम्रो छ भनेर चाहिँ अहिले आइरहेको छ। त्यसपछि चाहिँ हामी जाने पर्ने ठाउँ भनेर बिन्दवासिनी मन्दिर भन्छौँ होइन, बिन्दवासिनी मन्दिर पनि अहिले एकदमै राम्रो भइरहेको छ, त्यहाँ पुरा व्यवस्थित भइरहेको छ र अलिकति ओल्ड वृद्ध मान्छेहरू पनि लिफ्ट चढेर जान मिल्छ। र त्यसपछि भद्रकाली मन्दिर भयो मन्दिरको हकमा, र त्यसपछि महेन्द्र गुफा भयो, चमेरे गुफा छ। अनि त्यो सेती नदी पनि हामीले पुलहरूबाट चाहिँ सेती नदीले जुन किसिमको त्यो गोर्ज बनाएको छ तिनीहरू पनि अवलोकन गर्न सक्छौँ। अब त्यस्तै गरेर अहिले चाहिँ सराङकोटमा चाहिँ महादेव मन्दिर छ, त्यो भ्यू पोइन्ट पनि भयो र अहिले पञ्चेश्वर गणेश भगवानको पनि त्यहाँ मूर्ति स्थापना भएको छ, त्यो पनि एकदमै छुटाउनु हुँदैन। त्यस्तै गरेर अझ पुम्दीकोट अहिले सबभन्दा बढी हाइलाइट भएको छ, यो शान्ति स्तूपाबाट अलिकति माथि गएपछि पुम्दीकोट पर्छ, त्यहाँ अहिले पर्यटकहरूको चाहिँ बाक्लो भिड लाग्छ र अहिले मेरो विचारमा सबभन्दा बढी पोखरामा आएपछि जाने ठाउँ बनेको ठाउँ चाहिँ त्यही पुम्दीकोट भएको छ।
हजुर, यहाँले पुम्दीकोटको कुरा निकाल्नुभयो। त्यहाँ यातायात जुन आफ्नै यातायातहरू लिएर जाँदा पार्किङको असुविधाले तलदेखि नै हिँड्नुपर्छ भन्ने पर्यटकहरूको गुनासो पनि हामीले सुन्यौँ। त्यो गुनासोलाई समाधान गर्न त्यहाँ केही पहलहरू भइरहेको छ त?
यो चाहिँ तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। यो हामी जाँदाखेरि पनि के छ भन्दा बाटो त्यो जुन किसिमको धरातल र परिवेश छ र यो एकदमै हाइटमा भएको हुनाले त्यहाँ बाटो र त्यो घरहरू पहिले बनिसकेको हुनाले त्यो दुईवटा गाडी चल्नै गाह्रो छ। त्यो भएर माथि नै लान चाहिँ गाह्रो पनि हुन्छ। त्यो भएर हामी नै तल राख्छौँ र पार्किङै गर्न नपाउने भन्ने कुरा चाहिँ होइन, पार्किङ गर्न चाहिँ पाउँछ। अहिले पे गरेर पार्किङ गर्नुपर्छ, किन भन्दाखेरि मानिसहरूले आफ्नो जग्गामा खेती हुने जग्गामा चाहिँ पार्किङ गरेर चाहिँ पनि यो एउटा आय आर्जन गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ पार्किङ त पाइन्छ, तर अब बसहरू पनि एउटा टाइमली चल्ने बसहरू चलिराखेकै हुन्छन्, तर आफ्नो अनुकूलमा जानको लागि ट्याक्सी र इनड्राइभहरू गर्ने नै हो।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण आम श्रोताहरूलाई यहाँको भन्नु केही छ?
यो हजुरलाई पनि धन्यवाद र यो सुनिरहनु भएको उपभोक्ताहरूलाई चाहिँ म के अनुरोध गर्छु भन्दाखेरि यो उपभोक्ताको अधिकार भनेको चिज आफ्नै अधिकार हो, उहाँहरू आफू नै यसमा सचेत हुनुपर्छ र यसको लागि गुणस्तरीय सामान र सेवा प्राप्त गर्ने जुन अधिकार छ उचित मूल्यमा, यसको लागि उहाँहरू आफैले पनि सचेत हुनु पर्यो, मूल्य छ कि छैन हेर्नु पर्यो र त्यसको डेट भएको सामानहरू हामीले लिनु पर्यो र कुनै चिज त्यस्तो केही कसैले बदमासी गरेको भेटेमा त्यसलाई चाहिँ कम्प्लेन गर्नु पर्यो र यसरी हामीले चाहिँ यो उपभोक्ता सम्बन्धी सचेतना कार्यक्रममा भाग लिँदै आफ्नो चाहिँ सचेत हुने चाहिँ जिम्मेवारीबाट वञ्चित हुनु भएन र यो विषयमा चाहिँ कुनै त्यस्तो ठुलो नै क्षति भएको छ भने क्षतिपूर्ति गर्न पनि अहिले चाहिँ प्रयासहरू भइरहेको छ। यो कानुनी रूपमा र उजुरी गराउने पनि अब उपभोक्ता अदालत पनि यहाँ खडा भइसकेको छ र यसले चाहिँ उपभोक्ताहरूलाई राम्रै सेवा दिइरहेको लागेको छ र यसरी हामी सबै मिलेर जागरुक भएर उपभोक्ताको अधिकार चाहिँ सबै मिलेर गऱ्यौँ भनेदेखि हामीले पाउँछौँ भन्ने लाग्छ।
हजुर, हस्, हामीलाई समय उपलब्ध गराइदिनु भयो कास्की जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष राजेन्द्र लिङ्गललाई हाम्रो कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
हस् गीता म्याम, हजुरलाई र रेडियो नेपाललाई पनि धेरै धेरै धन्यवाद।
अहिले भर्खरै यहाँहरूले सुन्नुभयो कास्की जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष राजेन्द्र लिगलसँगको कुराकानी। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन, कानुन र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानुनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक हित र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौँ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हक हित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौँ, यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र देवकी भण्डारी सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।